Hey guys, good morning. आज चाहिँ हामी भेरीटारमा रहेको नाम्चे बजार भ्रमण गर्न गइरहेका छौँ। हाम्रो योजना चाहिँ भेरीटारको स्काइवाकसम्म पुग्ने थियो, किनकि समयको अभावले गर्दाखेरि धेरै ठाउँहरू जान नसकिने भएको हुँदा सीमित ठाउँ गएर रमाइलो लिने थियो। तर त्यहाँ पुगिसकेपछि नाम्चे बजारको बारेमा पनि हामीले सुन्यौँ। अब फेरि फेरि यही ठाउँ सम्झेर आउन नसकेला भनेर मैले मेरो बुढालाई जाउँ न त भनेर लिएर गएँ। त्यहाँ साँच्चै नै एकदमै बादलले सबै ढाकिएको थियो, एकदमै रमाइलो वातावरणहरू थियो। अनि हामी रमाइलो गर्दै कुराकानीहरू गर्दै गर्दै हामी नाम्चे बजारतर्फ लाग्न थाल्यौँ। बाटो एकदमै अफरोड थियो। भेरीटारको बजारसम्म पिच, अनि त्यसपछि उकालो लाग्ने नाम्चे बजारको बाटो एकदम अफरोड थियो। बाटो त जेसिबीले सबै खनेर रेडी बनाएको छ। सायद लाग्छ मलाई अब यो पनि चाँडै नै पिच हुन्छ भन्ने आशा छ। अनि हामी यसरी माथि भइसकेपछि त अब जस्तो बाटो पनि के नै फरक पऱ्यो र होइन। अनि हामी गफाउँदै गर्दै गयौँ। बाटोमा धेरै गाडीहरू पनि थिए, कुनै बाटोहरू अलिक साँघुरो थियो, गाडी कुदाउन अलिकति डर पनि लागेको थियो। मलाई चाहिँ होइन, मेरो श्रीमानलाई सायद, किनकि मैले त गाडी पनि कुदाइनँ। उहाँकै पछाडि बसेर उहाँलाई रमाइलो रमाइलो कुराहरू सुनाउँदै हामी यसरी नै घुम्दै घुम्दै नाम्चे बजारतर्फ लाग्दै गयौँ। हेर्नु न, बाटो सानो अनि गाडीको घुइँचो कति धेरै। बाटोमा ढुङ्गासुङ्गाहरू पनि धेरै थिए। अनि यसरी नै हामी गफाउँदै गर्दै गयौँ। घुम्नु भनेपछि एकदम धेरै रहर लाग्ने मलाई, अनि जीवनसाथी पनि त्यस्तै पाएँ क्या। योभन्दा अरू ठुलो कुरा के नै छ र मेरो लागि। हेर्नुहोस् न यहाँको वातावरण कस्तो राम्रो, निलो आकाश। पहाडमा चाहिँ एकदमै आनन्द लाग्ने क्या, आफ्नो हरेक कुराहरू बिर्सिने होइन पहाड गइसकेपछि। अब मेरो पहाडको अनुभव पनि धेरै नै छ, किनकि म 2 वर्ष पहाडमै बसेँ कामको सिलसिलामा। यसरी नै हामी अघि बढ्दै गइरहेछौँ रमाइलो रमाइलो क्याप्चरहरू लिएर। फाइनली हामी नाम्चे बजार पनि आइपुग्यौँ। यहाँ चाहिँ होटलहरू रहेछ होइन। अब यहाँको बारेमा विस्तृत सबै थाहा भएन, तर हेर्दै जाँदाखेरि होटलहरू चाहिँ थुप्रै नै होइन। अब विभिन्न किसिमको घरहरू, ठुल्ठुलो घरहरू अनि फराकिलो रोडहरू थिए। अनि हामी खाना खान पनि गयौँ। अनि खाना खाइवरी हामी फेरि आफ्नो ठाउँतिर फर्क्यौँ। फर्किने क्रममा हेर्नुहोस् न, बाटोभरि ढुङ्गा रहेको थियो। अब यसले गर्दा त सडक दुर्घटना हुन्छ भन्ने सोचेर मेरो बुढाले गाडीबाट ओर्लिएर ढुङ्गाहरू साइड लाउँदै हुनुहुन्छ। एकदम सहयोगी भावना हुनुहुन्छ। I love you बुढा, धेरै माया गर्छु हजुरलाई। हजुरको यही राम्रो बानीले मलाई धेरै खुसी पारेको छ। हेर्नुहोस् त, हजुर साथमा हुँदाखेरि म कति धेरै खुसी छु। धेरै माया गर्छु बुढा म, धेरै नै। मेरो माया स्वीकारिदिनुहोस् है। I love you, I love you so much बाबा।